यो के साथीहरू, ड्रु म्याकेन्टायरमाथि भइसकेको छ हमला, त्यो पनि जिमी उसोबाट, त्यो पनि एकचोटि होइन दुई दुईचोटि। के के भयो त आजको स्म्याकडाउनमा यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा इलिया ड्रागोनोभको बारेमा कुरा गरौँ। आजको स्म्याकडाउनमा इलिया ड्रागोनोभ आउँछ अनि प्रोमो कट गर्दै भन्छ कि लास्ट विक मैले सेमी जेनबाट युनाइटेड स्टेट च्याम्पियनसिप जितेँ, सेमी जेन मेरो साथी हो। सेमी जेनले युनाइटेड स्टेट च्याम्पियन हुँदाखेरि धेरै टाइटल डिफेन्सहरू गरेको थियो, Every week United State Championship open challenge गरेको थियो। अब त्यो ओपन च्यालेन्जलाई चाहिँ मैले फेरि अगाडि बढाउनु मेरो दायित्व हो भनेर इलिया ड्रागोनोभले भन्छ अनि ओपन च्यालेन्ज राख्छ। अनि इलिया ड्रागोनोभको United State open challenge accept गर्न चाहिँ एलिस्टर ब्ल्याक आउँछ अनि एलिस्टर ब्ल्याकलाई चाहिँ पुरै जेलिना भेगाले हेल्प गरिरहेको हुन्छ। अनि रेफ्रीले चाहिँ जेलिना भेगाले चाहिँ इलिया ड्रागोनोभको खुट्टा तानेको चाहिँ देख्छ अनि जेलिना भेगालाई चाहिँ रिङ साइडबाट ब्यान गरिदिन्छ। अनि त्यत्तिकैमा चाहिँ फेरि डेमियन प्रिस्ट पनि आइपुग्छ अनि डेमियन प्रिस्ट आएपछि चाहिँ एलिस्टर ब्ल्याक पुरै डिस्ट्र्याक्ट हुन्छ अनि डिस्ट्र्याक्ट भएपछि पछाडिबाट टर्किडो मस्काउ आफ्नो फिनिसर हानेर इलिया ड्रागोनोभले एलिस्टर ब्ल्याकलाई पिन गरेर हराइसकेको छ अनि आफ्नो युनाइटेड स्टेट च्याम्पियनसिपलाई चाहिँ रिटेन गरिसकेको छ। म्याच पछि चाहिँ डेमियन प्रिस्टले भक्कु आफ्नो रिस चाहिँ एलिस्टर ब्ल्याकमाथि पोख्छ अनि एलिस्टर ब्ल्याकलाई चाहिँ एट्याक गर्छ अनि एट्याक गरेपछि टेबलमा लगेर चेयरले हान्नु आँटेको हुन्छ एलिस्टर ब्ल्याकमाथि डेमियन प्रिस्टले। त्यतिकैमा पछाडिबाट चाहिँ जेलिना भेगाले चाहिँ डेमियन प्रिस्टको ढाडमाथि झुन्डिन्छ अनि झुन्डेपछि एलिस्टर ब्ल्याकलाई चाहिँ भाग्ने मौका पाउँछ अनि एलिस्टर ब्ल्याक र जेलिना भेगा चाहिँ डेमियन प्रिस्टदेखिको बचेर भाग्छ। त्यसपछि चाहिँ म्याच हुन्छ Shinsuke Nakamura and Rey Fenix versus Jesse Mateo and Tama टोङ्गाको बिचमा चाहिँ ट्याग टिम म्याच हुन्छ। यो म्याचको लास्टमा चाहिँ सोलो सिकोवा र ठाला ठोङ्गा मिलेर चाहिँ इन्टरफियर गर्छ अनि डिस्ट्र्याक्ट गर्छ अनि यो म्याचमा चाहिँ जेसी मटेओ र टामा टोङ्गाले रे फिनिक्स र सिन्स्के नाकामुरालाई हराउँछ। यसपछि अर्को म्याच हुन्छ टिफनी स्ट्राटन भर्सेस कियाना जेम्स। यो म्याचमा चाहिँ टिफनी स्ट्राटनले कियाना जेम्सलाई हराइदिन्छ अनि यो म्याच पछि चाहिँ जुलियाले चाहिँ टिफनी स्ट्राटनमाथि हमला गर्छ अनि त्यसपछि जुलियादेखिको टिफनी स्ट्राटनलाई बचाउन जेड कारगिल आइपुग्छ। जेड कारगिलले उडी उडी किक हानेर भए पनि टिफनी स्ट्राटनलाई बचाउँछ अनि त्यसपछि टिफनी स्ट्राटनको हात चाहिँ जेड कारगिलले माथि उठाउँछ अनि त्यसपछि आउँछ कहानीमा ट्विस्ट अनि जेड कारगिलले चाहिँ टिफनी स्ट्राटनलाई आफै एट्याक गर्छ अनि त्यसपछि जेड कारगिलले चाहिँ टिफनी स्ट्राटनलाई एट्याक गरेको गरेकै गर्छ अनि अन्तिममा चाहिँ जेड कारगिलले टिफनी स्ट्राटनको बेल्टलाई उठाएर हेर्छ अनि त्यसपछि जान्छ। त्यसपछि सुरु हुन्छ ड्रु म्याकेन्टायर र कोडी रोड्सको बिचमा चाहिँ घमासान प्रोमो वार। ड्रु म्याकेन्टायरले चाहिँ भन्छ कि हन यो मान्छेहरू के भएको, यो मान्छेहरू के भएको, रेसलपलुजामा चाहिँ कोडी रोड्सले मलाई रेफ्रीको सहायताले हराएको थियो अनि लास्ट विक चाहिँ कोडी रोड्सले चाहिँ मलाई च्याम्पियनसिपले हानेर यो म्याचलाई चाहिँ डिस्क्वालिफिकेसनमा इन्ड गरेको थियो र पनि मान्छेहरूले अझै पनि कोडी रोड्सलाई नै च्यान्ट गरिरहेको छ भनेर ड्रु म्याकेन्टायरले भन्छ अनि मान्छेहरू पनि फेरि कोडी रोड्स कोडी रोड्स भन्दै च्यान्ट गरिरहेको हुन्छ। अनि ड्रु म्याकेन्टायरले भन्छ अब त हेर कोडी रोड्स, म यति धोकामा परिसकेँ, यति धोकामा परिसकेँ कि अब त यो कुरा ड्रु म्याकेन्टायरको आफ्नै स्टोरी खतम गर्ने कुरासम्म पुगिसकेको छ भनेर ड्रु म्याकेन्टायरले कोडी रोड्सलाई भन्छ। र अब म यो स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ नेक्स्ट विक चाहिँ मेरो स्टोरीलाई फिनिस गर्नेवाला छु भनेर ड्रु म्याकेन्टायरले कोडी रोड्सलाई भन्छ। अनि त्यसपछि अब कुरा गरौँ कसले एट्याक गर्यो जेकब फाटुलाई भनेर ड्रु म्याकेन्टायरले आफै कुरा उठाउँछ अनि सबैजनालाई लाग्छ कि मैले नै एट्याक गरेँ जेकब फाटुलाई, तर मैले एट्याक गरेको होइन। तँलाई थाहा छ कोडी रोड्स, म ब्लड लाइनवाला फ्यामिलीलाई कति हेट गर्छु, तर त्यो एट्याक मैले गरेको होइन। हुनसक्छ त्यो एट्याक चाहिँ जिमी उसोले गरेको हुनुपर्छ, किनभने जे उसोले चाहिँ नयाँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपको लागि मौका पाइसकेको छ, तर जिमी उसोले चाहिँ पाएको छैन, त्यही भएर जिमी उसोले नै एट्याक गरेको हुनुपर्छ भनेर ड्रु म्याकेन्टायरले कोडी रोड्सलाई भन्छ। कोडी रोड्स चाहिँ ड्रु म्याकेन्टायरको कुरा सुन्ने मुडमै हुँदैन अनि कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई भन्छ चुप्लाग ड्रु म्याकेन्टायर चुप्लाग, मैले बुझिसकेँ तँलाई फाइट चाहिन्छ, आइजा फाइट गर मसँग अहिले नै। अस्तिको हप्ता हामी कहाँनिर छोडेको थियौँ फाइट गर्न, त्यहीँदेखिको सुरु गर्नुपर्छ, आइजा ड्रु म्याकेन्टायर भनेर रिङमा बोलाउँछ। अनि पछाडिबाट चाहिँ जिमी उसो आएर ड्रु म्याकेन्टायरलाई धोबिहाल्छ अनि यिनीहरूको बिचमा चाहिँ ब्रल हुँदै गरेको हुन्छ अनि सेक्युरिटीहरू आएर छुट्याउन थाल्छ। अनि ब्याक स्टेजमा चाहिँ ड्रु म्याकेन्टायर र निक अल्डेसको बिचमा चाहिँ कुरा भइरहेको हुन्छ अनि ड्रु म्याकेन्टायरले चाहिँ निक अल्डेसलाई भनिरहेको हुन्छ मैले चाहिँ जेकब फाटुलाई एट्याक गरेको होइन भनेर भनिरहेको हुन्छ। त्यतिकैमा चाहिँ जिमी उसो आएर पछाडिबाट फेरि एकचोटि एट्याक गर्छ।
यसरी ड्रू म्याकेन्टायर र जिमी उसोको बिचमा ब्याक स्टेजमा पनि ब्रल हुन्छ अनि यो ब्रल चाहिँ अब म्याचमा कन्भर्ट हुन्छ अनि Drew McIntyre versus Jimmy Uso no disqualification म्याचमा चाहिँ आज फाइट भएको थियो। ड्रू म्याकेन्टायरले चाहिँ जिमी उसोलाई चाहिँ डिस्ट्रोय गरेर यो म्याचमा चाहिँ विन पाउँछ अनि म्याच सकेपछि चाहिँ ड्रू म्याकेन्टायरले फेरि पनि जिमी उसोमाथि चाहिँ एट्याक गर्न थाल्छ अनि त्यसपछि चाहिँ अमेरिकन नाइटमेयर कोडी रोड्स आइपुग्छ बचाउनलाई। कोडी रोड्सले चाहिँ ड्रू म्याकेन्टायरलाई रिङबाट भगाइदिन्छ अनि जिमी उसो ठिक छ कि छैन भनेर कोडी रोड्स चाहिँ जिमी उसोलाई चेक गर्न जान्छ अनि त्यतिखेरै मौकाको फाइदा उठाएर चाहिँ ड्रू म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ क्लेमोर किक हानेर ढालिदिन्छ। यसरी चाहिँ आजको स्म्याकडाउन चाहिँ खतम भइसकेको छ। यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू।